हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ठिक छ। सुरुमा सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी क्लास 10 कम्पलसरी म्याथको कम्पाउन्ड इन्ट्रेस्ट भन्ने टपिकको थर्ड लेक्चर गर्न गइरहेको छौँ हेर। र योभन्दा अगाडि हामीले दुईवटा लेक्चर गरिसकेका छौँ हेर। र भिडियोको फर्स्ट लेक्चरमा हामीले के गरेको थियौँ भन्दा ध्यान देऊ कि त्यसमा हामीले कम्पाउन्ड इन्ट्रेस्टको प्र्याक्टिकल रियल लाइफ इक्जाम्पल सहित त्यसको कन्सेप्ट बुझाएको थियौँ हेर। र मैले यसको मेजर फर्मुला त्यहाँ डिराइभ गर्दै थिएँ र प्रुभ गर्दै थिएँ, ठिक छ है। अनि यसको जुन पार्ट 2 छ त्यसमा के भएको थियो भन्दा ल कम्प्लिट प्याकेज अफ फर्मुला दिएको थिएँ मैले त्यहाँ विथ ट्रिक र 18-19 वटा फर्मुला थियो अरे त्यहाँ, त्यो पनि ध्यान दिएर हेरौँ अनि मात्रै हामी अब पार्ट 3 कन्टिन्यू गर्न सक्छौँ हेर। त्यो यदि कोही स्टुडेन्ट डाइरेक्ट पार्ट 3 मा छौ र अगाडिको 2 र 1 हेरेको छैनौ भने उसको लागि मैले तल लिङ्क कमेन्टमा र डिस्क्रिप्सनमा राखिदिएको छु, ठिक छ है। ध्यान दिएर डाइरेक्ट 3 मा आएर हेऱ्यो भने नबुझ्ने चान्सेस हुन्छ र, ठिक छ है। To gain knowledge you must maintain hierarchy हेर, हायरार्की मेन्टेन गरौँ है। पहिला 1 हेरौँ अनि 2 हेरौँ अनि बल्ल 3 हेर्दाखेरि त्यो तिम्रो टाइमको भरपुर युज हुन्छ र फेरि मिनिङलेस हुन्छ र, ठिक छ है। अब केही टाइम कोअपरेट गर, फाइदै हुन्छ र। अब आज हामी यसमा हेर्दा ल 5वटा सर्ट क्वेसन गर्न गइरहेको छौँ। हामी यो प्याटर्न फलो गर्छौँ र फर्स्टमा सर्ट क्वेसन, त्यसपछि ठिकठाक खालको लङ क्वेसन अनि एक्स्ट्रा अर्डिनरी लङ क्वेसन हेर हामी त्यसरी गर्छौँ र, ठिक छ। अब आज हामी गर्दैछौँ यसको सर्ट क्वेसन हेर र ध्यान देऊ, यो सबै क्वेसन स्टुडेन्टले इक्जाममा एकदम बिगारिरहने खालको छ र यहाँ सिम्पल छ र पनि कन्फ्युजिङ लाग्न सक्छ के, ठिक छ है। ध्यान दिएर हेर्दै र एउटा कुरा यो हो। अनि अर्को कुरा यहाँ के छ भने यो जुन 5वटा क्वेसन छ तिमीलाई यसको फोटो अनक्लियर लागिरहेको छ भने यसको क्लियर कट भर्जनको पिक्चरको लिङ्क पनि मैले तल कमेन्टमा राखिदिएको छु र तिमी त्यहाँ क्लिक गरेर यो अलिक क्लियर खालको इमेज हेर्न सक्छौ। फेरि यहाँ तिमीलाई ह्यान्डराइटिङ सानो लागिरहेको हुनसक्छ, ठिक छ, यहाँसम्म क्लियर छ है। ल अब हामी सुरु गर्छौँ र फर्स्टमा हेरिदेऊ क्वेसन नम्बर 1 हेर। ल क्वेसन नम्बर 1 हेरिदेऊ। अब यसले के भन्छ ध्यान दिएर हेरिदेऊ है। What sum of money has the compound interest of rupees 5000 and compound amount rupees 8000 in 3 years भन्यो र ध्यान दिएर हेर्दै। अब यति सामान्य क्वेसन छ यो, यो त 1 मार्क्समा आएको थियो र ध्यान दिएर हेर्दै त कि कुन समको, मतलब यसले प्रिन्सिपल तिमीलाई सोध्न खोज्या हो, ध्यान देऊ। र कम्पाउन्ड इन्ट्रेस्ट तिमीलाई भनिरहेको छ 5000, ठिक छ। अनि कम्पाउन्ड एमाउन्ट तिमीलाई भन्छ 8000 र। अब गिभन हेर्देऊ त ल, गिभन ल ध्यान देऊ त ल, कम्पाउन्ड म सिलेक्ट छु है कम्पाउन्डलाई, कम्पाउन्ड एमाउन्ट यसलाई मैले ए मान्छु र यो कति छ त ध्यान देऊ, यो छ तिम्रो 8000 छ र, बुझ्छौ है मजाले। अनि कम्पाउन्ड इन्ट्रेस्ट हेर, यसलाई आई मानौँ, यो कति छ त ल ध्यान देऊ रुपिस 5000 हेर, यसको पनि यहाँ रुपिस हाल्यो हुन्थ्यो है, ल बुझिहाल्छौ र, ठिक छ। अब उसले भन्छ कम्पाउन्डको यो जुन प्रिन्सिपल छ, प्रिन्सिपल लेख्नु न, प्रिन्सिपल यो पी is equal to what हेर, उसले यो भनिरहेको छ। अब ध्यान देऊ त यो 3 इयर्सको यहाँ कामै छैन र, ध्यान देऊ त 3 इयर्स चाहिन्न र यहाँ। उसले भन्यो एमाउन्ट र इन्ट्रेस्ट दियो, प्रिन्सिपल खोइ भन्छ र उसले के हो भन्छ, धेरै सजिलो छ यो, we know that. म तिमीलाई फर्स्ट भिडियोमा ट्रिक सिकाएको छु र याद छ है, A is equal to P plus I भने नि त, अपी माउन्टेन याद आयो, अपी माउन्टेन भनेको थियो र अपी हिमाल। अब हामी जाउँ क्वेसन नम्बर 2 हेर। अब क्वेसन नम्बर 2, अब यसले के भन्छ यहाँ हेर्दैौ त, Ram deposited rupees 20,000 in a bank at 8% per annum. यो पिए भनेको के हो यो पर एनम हो र पर इयर भन्न खोजेको है। ध्यान देऊ, म तिमीलाई अगाडि भनेको कुरो हो यो, जहिले पनि रेट हाम्रो के हुनुपर्छ भन पर इयर नै हुनुपर्छ र। हाम्रो फर्मुलाको जुन प्रुभ गरेको थियो हामीले त्यो अनुसार के हुन्छ भन रेट जहिले पनि पर इयर नै हाल्नुपर्छ, जस्तो सुकै कन्डिसनमा तिमी इन्ट्रेस्ट निकाल अथवा एमाउन्ट निकाल, ठिक छ है। ध्यान देऊ, अब कम्पाउन्ड इन्ट्रेस्ट भन्यो त्यहाँ find compound amount after 2 year and 6 month भन्छ। ध्यान देऊ र उसले के भन्छ भन्दा ल 20,000 ब्याङ्कमा हाल्दैछ उसले 8% पर एनम कम्पाउन्ड इन्ट्रेस्ट। यो तिम्रो कम्पाउन्ड इन्ट्रेस्ट लगाऊ, सिम्पल इन्ट्रेस्ट होइन भन्न खोज्या, ध्यान देऊ। फेरि यति मात्रै पढेर तिमीले के बुझ्ला भने यसले त इन्ट्रेस्ट सोधे हो होइन र, कम्पाउन्ड इन्ट्रेस्टको प्रिन्सिपल युज गर भने हो के यसले र, बुझ्यौ नि। क्वेसन त यहाँबाट छ अरे, find compound amount after 2 year and 6 month भन्छ र, बुझ्यौ है। र यसको मतलब तिम्रो के बुझिन्छ भने कम्पाउन्डेड एनुअल्ली हो र यो थाहा छ है हामीलाई, अगाडि भिडियो हेर त्यहाँ एनुअल्ली, सेमी एनुअल्ली, क्वार्टरली भएको थियो र यो के हुन्छ, यो एनुअल्ली हुन्छ र केही पनि मेन्सन गरेन भने that is annually, ठिक छ। अब ध्यान दियो, फर्स्टमा गिभन लेखिदियो र, अब गिभन हेर, अब गिभनले के भन्छ भन्दा ल प्रिन्सिपल त्यो हुन्छ र, प्रिन्सिपल ल हाम्रो पी के छ भन्दा अब यो छ तिम्रो रुपिस 20,000, यहाँसम्म क्लियर छ, भेरी क्लियर। हेर रेट हेर्दै हेर, रेटलाई हामी आर भन्छौँ हो। यो के छ भन्छ ल 8% पर एनम हेर, बुझ्छौ? भेरी गुड हेर। अनि अर्को के भन्छ उसले अब टाइम दियो थिएँ, त्यो टाइम छ, टाइम टी छ, यो के छ भन्दा 2 इयर अनि 6 मन्थ्स हेर, ठिक छ। अब ध्यान दिऊ, एकदम ध्यान दिऊ, अब एकदम ध्यान दिऊ, एकदमै ध्यान दिऊ नि यहाँ। जस्तो स्टुडेन्टले यसलाई के भन्न आउँछ भने 2.5 इयर होइन र यो हो हेर, एक्ज्याक्टली हो र। यसलाई तिमीले 2.5 इयर हाल्न पाउँछौ? पाउँछ पाउँदैनौ? डिपेन्ड गर्छ र कुन फर्मुलामा हाल्ने हो। एकदम ध्यान दिऊ, म त्यही भएर यो क्वेसन राखिरहेको छु यहाँ कि यहाँ किन 2.5 इयर नहाल्ने हाम्रोमा चाहिँ, फेरि कहिलेकाहीँ फेरि हाल्न पाइन्छ र फेरि कसरी बुझ्ने के गर्ने हो ध्यान दियो। यहाँ हाम्रो फर्मुला अहिले हामी के गर्दैछौँ भने कम्पाउन्डेड एनुअली गर्दैछौँ र। अब हाम्रो सिए को फर्मुला के हुन्छ भन्दा P 1 plus R by 100 power T हेर। अब टीमा तिमीले यो हाल्दा कति हुन्छ 2.5, के भन 2.5 हुन्छ र। अर्थात् this is तिम्रो फ्रेक्सनल भयो त, this is 5/2। तर सपोज यहाँ तिम्रो एनुअल नभएर सेमी एनुअल थियो भने अब यो के हुन्छ भने P 1 plus R by 200 अनि के हुन्छ अनि 2T हुन्छ र। अब यो यहाँ हाल्दा केही फरक पर्ला र? 2 इन्टु 2.5 कति आउँछ 5 आउँछ र। यो होल पावर अब के हुन्छ 5 हुन्छ, तर यहाँ हाल्दा के हुन्छ अब 2.5 हेर, बुझ्यौ नि? अब यो गर्न पाइँदैन, यो गर्न पाइन्छ र। यसबाट तिमीले के बुझ्यौ भन कि कम्पाउन्ड इन्ट्रेस्ट यो पुरै टपिकमा नै एनी how पावरलाई नेचुरल नम्बर बनाऊ हेर। यो कहिले पनि यस्तो फ्र्याक्सनहरू आउनु हुँदैन कहिल्यै पनि। हेर ध्यान दिऊ, यो रुल तिमीले निधारमा लेख्नु हेर, के भन्दा त ट्याटु हान्नु पर्ने रुल हो र यो, कि कहिल्यै पनि कम्पाउन्ड इन्ट्रेस्ट सल्भ गर्दाखेरि पावर तिमीले यसरी पोइन्टमा हाल्दैनौ र कहिल्यै पनि, ठिक छ नि? अब यहाँ त पोइन्ट बन्दैन र, टूले मल्टिप्लाई गर्दाखेरि यो होल नम्बर भइहाल्छ अथवा नेचुरल नम्बर भइहाल्छ र, बुझिहाल्छौ है। तर यहाँ भइरहेको छैन। अब यस्तो कन्डिसनमा के गर्ने हो, यो त मैले तिमीलाई अगाडिको भिडियोमा मजाले सिकाएको छु र, मिस्टरवाला फर्मुला याद छ? Very good. अब गरिदियो त्यसमा यहाँ आएर। अब we know that अब के हुन्छ त ल कम्पाउन्ड एमाउन्ट भने के हुन्छ भन्दा प्रिन्सिपल अनि के हुन्छ भने 1 plus R by 100 power T हेर। अब म यहाँ 2.5 सिधै हाल्दिनँ, किन यो त फ्रेक्सनवाला छ र। ध्यान दिऊ, एकदम ध्यान दिऊ है। तिमीलाई बिलिभ लागेन भने तिमी डाइरेक्ट 2.5 हालेर हेर, एन्सर सिधै आउँदैन, यसमा गलत भइहाल्छ र। अब किन भयो कसरी भयो कन्सेप्चुअली बुझाउन फेरि मलाई अलिक टाइम लागिहाल्छ र क्वेसन अरू पनि छ, म पनि सल्भ गरिदिइहाल्छु है। अनि अर्को हाम्रो के हुन्छ भन्दा 1 प्लस मिस्टर बाई 1200 याद आयो? एकदम याद आयो र। ध्यान दियो, यसमा पावर थिएन, याद छ है? ल भेरी गुड। अब हामी काम गरौँ यहाँ त ल। अब प्रिन्सिपल कति छ भन 20,000 र, बुझ्छौ है? ल अब हाम्रो रेट कति छ भन्दा त्यहाँ 8 दिएको छ र, भनेपछि यो कति हुन्छ अब 108 बाई 100 पावर 2 हेर, किन इयर हाम्रो 2 छ, एममा मन्थ हाल्ने हो, ठिक छ। अब यहाँ थोरै ध्यान दिउ त ल, के हुन्छ अब यो 1 प्लस अब एम कति छ 6 हेर, 6 इन्टु अब हाम्रो रेट कति छ 8 हेर, 6 इन्टु 8 बाई 1200 भयो र, बुझ्छौ है? ल यसलाई झ्याप्पै सल्भ गरिदेऊ, ठिक छ यहाँसम्म। अब एउटा म तिमीलाई सल्भ पनि गरेर देखाउँछु, ध्यान दिउ। जस्तै 20,000 त 20,000 राख्ने, एकैछिन मेटौँ है थोरै, ल यो मेटिदिउँला। जस्तै यहाँ हेर, जस्तै यहाँ हेर, अब यो कति हुन्छ भन्दा is equal to यो 20,000 जस्ता तस्तै हेर, 20,000 जस्ता तस्तै, ठिक छ। अब जुन यो छ यसलाई क्यालकुलेटरमा गरेर निकाल्नु पऱ्यो, यहाँ कति हुन्छ भने 108 बाई 100 को के भन होल स्क्वायर हेर, यो 1.1664, ध्यान दिउ कति रे यो 1.1664 आउँछ हो। अनि यो कति आउँछ मतलब यो त कति हुन्छ 1248 हुन्छ, 1248 डिभाइड 1200, यो 1.04। ध्यान देऊ। अब अर्को तिमी रुल सुन र यहाँ ध्यान देऊ, अर्को रुल के भन त ल कम्पाउन्ड इन्ट्रेस्ट सल्भ गर्दाखेरि कहिले पनि यस्तो पोइन्ट छोड्न पाइन्न र, जति दिएको छ टोटल त्यति पुरै सार्ने हो र सबै। यहाँ तिमीले 1.17 गरेर राउन्ड अफ गरेर it is not allowed, it is not allowed during calculation है। फेरि लास्टको एन्सरमा त सक्छौ गर्न, तर क्यालकुलेसन गर्दाखेरि तिमीले डेसिमल पछाडिको सबै डिजिट लेख्नै पर्छ र। अब धेरै लामो आयो भने के गर्ने, क्यालकुलेटरमै गर्ने नि त, लास्टको एन्सर निकालिदिने हेर। यो सब लेख्न आवश्यक थिएन, तिमीलाई बुझाएको मात्रै, डाइरेक्ट यसमा एन्सर निक्लिहाल्छ बुझ्छौ है। अब गर्दा कति हुन्छ भन्दा यो इन्टु 1.1664 होइन त इन्टु 20,000 हेर, यो तिम्रो आयो 24 26 1, कति आयो भन्दा यो आयो तिम्रो 24 26 1 पोइन्ट कति भन्दा ल 12 रुपिज आएको छ, यति रुपिज आयो है। यहाँ रुपिज लेख्दिनँ म लास्टमा, ल रुपिज हेर, बुझ्छौ बुझिहाल्छौ हेर।
अब ध्यान देऊ, तिमीले यदि यो नहालेर यहाँ सिधै 2.5 नै हालिदियो भए अब हेर त यो एन्सर आउन्न र, अर्कै आउँछ र। त्यही भएर दुईटा नारा तिमी लाइफ लङ याद गर्नु यो टपिकको लागि। नारा के भन्थ्यौ त ल, कहिल्यै पनि पावर फ्र्याक्सनमा आउनु हुँदैन एज अ होल पावर, बुझ्यौ नि? अनि अर्को नारा के भन, सबै नै डेसिमल डिजिट लेखिदिने, बुझ्छौ नि? एनी how सबै लेखिदेऊ हेर, बुझिहाल्छौ। एनी how एउटा पनि नछुटाऊ, बुझ्छौ है? एनी how एउटा पनि नछुटाऊ, एउटा त्यो हेर। अनि एनी how पावरलाई नेचुरल नम्बर बनाऊ, अर्को रुल हेर, यो नबिर्स हेर, ठिक छ है? यो त तिमीले गातामा लेख्नु पर्ने कुरा बुकको, बुझ्छौ नि यहाँसम्म? भेरी क्लियर, ठिक छ? अब मेट्दा हुन्छ है, काहीँ केही समस्या भयो कमेन्ट गरिदेऊ हेर, काहीँ केही मन पर्यो कमेन्टै गरिदेऊ, ठिक छ? ल मेटौँ है अब। ल ल अब हामी जाउँ अब क्वेसन नम्बर 3 मा आएर। अब 3 मा हेरिदेऊ, 3 ले के भन्छ अरे त ल, फाइन्ड सेमी एनुअल भनिदियो अरे यसले। यसले भन्यो सेमी एनुअल सिआई भनेको के भन्यो, कम्पाउन्ड इन्ट्रेस्ट भन्नु खोज्यो है, अन 5000 कि 5000 मा सेमी एनुअल सिआई निकाल भन्छ अरे। सेमी एनुअल भनेको के हो त ल, वर्षकै दुईचोटि वाला, याद आयो हामीलाई, 200 2T वाला याद छ है। कम्पाउन्ड इन्ट्रेस्ट नै निकाल भन्छ, अर्थात् सिआई नै निकाल्नु छ अन रुपिस 5000, 5000 मा, अर्थात् this will be our principal हेर, बुझिहाल्छौ है। फर 1.5 इयर, अर्थात् 1.5 इयर भन्न खोज्यो अब यसले, एट रेट 5% इन 6 मन्थ हेर। उसले रेट के भन्यो त, 5% 6 महिनाको रेट हो, पर एनम होइन र। ध्यान देऊ, अहिले भर्खर मैले भनेको थिएँ हामीलाई रेट के चाहिन्छ भन त ल, एक वर्षकै चाहिन्छ र, जुनसुकै फर्मुला होस् रेट पर एनम हो। म त्यसरी नै डिराइभ गरेको छु र मजाले सुरुबाटै, बुझिन्छ है? ध्यान देऊ र। ल गरिहाल्यो त्यसो भए अब यहाँ गिभन होइन त ल, गिभन लेखिदेऊ र। अब फर्स्टमा हाम्रो के छ, प्रिन्सिपल हेर, हेरिदेऊ त ल प्रिन्सिपल। यो पी हाम्रो कति छ त ल, रुपिस 5000, बुझ्छ है? यो बुझिहाल्छ र, यहाँसम्म क्लियर छ? ध्यान देऊ। अब टाइम हेर ल, टाइम टी यो कति छ त, 1 1/2 इयर, यो भने कति हुन्छ न 1.5 इयर्स हेर, यहाँ पनि इयर चाहिँ लेख्नु ल, बुझिहाल्छौ है। ल अब रेट हेर, रेट भने के छ त ल, 5% इन के भन 6 इयर 6 मन्थ हेर, कहाँ इयर राइट मन्थ्स हेर, यो कति हुन्छ न 5% इन्टु 2 इन 1 इयर हेर, यो सिधै 10% है। ल बुझिहाल्छौ, पर एनम हेर, बुझ्छौ नि कि 6 महिना 5 छ भने एक वर्ष ठ्याक्क डबल हुन्छ र यसको, बुझिहाल्छौ, 10% पर एनम। यहाँ ध्यान देऊ एकदम, रेट पनि ध्यान दिनुपर्छ नि, फेरि ध्यान देऊ एकदम, ठिक छ। अब उसले भन्छ सिआई निकाल्देऊ सेमी एनुअल, यो नबिर्स, मैले अहिले पुरै टेबलमै भनिदिएको छु र, त्यो भिडियो हेर्नु होला, ठिक छ। नाउ ल अब सिआई भने के हुन्छ त ल, याद छ पी, अनि के भन्छ भन 1 प्लस आर बाई 200, अनि भनिदेऊ पावर 2t minus 1, याद आयो यसमा, किनभने सिआई भएको बेलामा हामी माइनस 1 गर्थ्यौँ र। Very good. अब यहाँ आएर तिमी अब पी हाम्रो कति छ भने 5000, बुझ्छौ है। ल अब 1 प्लस are भने के हुन्छ भने इयर, बुझिहाल्छौ। 1 प्लस 10 बाई 200 अर्थात् कति हुन्छ यो भने 210 बाई 200 हेर। मैले क्रस मल्टिप्लाई पनि गरेँ है। अब मैले डाइरेक्ट टी हाल्न पाउँछु हेर, किन यसलाई मैले यहाँ डबल पनि त गर्नु छ। अब यो कति हुन्छ त ल, 2 इन्टु 1.5 हुन्छ नि त, and this is our natural number. यो गर्न पाइन्छ र मजाले, यहाँ मिस्टरवाला फर्मुला लाए पनि केही हुन्न, नलाए पनि केही हुन्न र, बुझ्छौ है। ल फरक पर्दैन। अब यो डाइरेक्ट गरिदिउँ म, त्यसो भए डाइरेक्ट गरिदिउँ हेर। अब यो गर्दा के हुन्छ भन्दा 210 डिभाइड 200 गर्नु हेर, अनि यो होल क्युब हो र, यो क्युब हो र, पावर 3, ठिक छ। अब माइनस 1 हेर, झ्याप्प नम्बर आयो। अब इन्टु 5000 हेर, इन्टु 5000, यो आउँछ तिम्रो 788.125 हेर, कति भन्दै त ल, रुपिस 788.125 आउने भयो, बुझ्छौ है। This is our compound interest हेर, बुझिन्छ। तिमी फेरि दोहोऱ्याउ त ल, यहाँ मैले किन डाइरेक्ट हालिरहेँ यहाँ, किनभने यो टोटल तिम्रो नेचुरल नम्बर भइरहेछ हेर, बुझ्छौ है। यहाँ यदि 2t नभएर टी मात्रै हुन्थ्यो भने अब मैले 1.5 हाल्न पाउँदिनँ, मैले यसलाई मिस्टरवाला हाल्नुपर्छ, ठिक छ है। त्यही भएर दुईवटा नारा फेरि दोहोऱ्याउँछु म, के गरेँ रे, एनी how सबै के भन त डिजिट लेखिदिने हेर, बुझ्छौ है। एनी how natural number बनाऊ पावर लाएर, बुझ्छौ है। एनी how पावरलाई नेचुरल नम्बर बनाऊ, बुझिन्छ है। अनि एनी how सबै डिजिट लेखिदिने हेर, सबै डिजिट लेखिदियो हेर, डेसिमल पछिको एउटा पनि डिजिट नछुटाएर, ठिक छ। एनी how digit नछुटाएर, बुझिन्छ। दुईवटा नारा फेरि भन्दै त ल, एनी how पावरलाई नेचुरल नम्बर बनाऊ, एनी how natural बनाऊ, अनि अर्को के भने एनी how digits नछुटाऊ, any how digit नछुटाऊ हेर, बुझ्छौ है। ल अब यो मेटा हुन्छ, मैले क्लियर छ हेर। अब काहीँ केही समस्या भयो कमेन्ट गर, ठिक लाग्यो पनि कमेन्ट गर्दै गर, ठिक छ यहाँसम्म। ल मेटौँ है अब। ल अब हामी जाउँ क्वेसन नम्बर 4 मा हेर्थ्यौँ।
अब ध्यान दिएर हेर्नु त ल, क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 हेर। अब लेखिदेऊ जीवन। अब के भन्छ यहाँ हेर त ल, at what rate percent compound interest will rupees 625 amount to rupees 729 in 2 years भन्यो र। अब एकदम ध्यान देऊ है, यो क्वेसनमा झुक्या झुक्या गर्छ स्टुडेन्ट कि यसले सोध्या के हो, ध्यान देऊ र दिएको के हो, ध्यान देऊ है। यहाँ सुन, at what rate percent compound interest, यहाँसम्म के बुझिन्छ भने यसले कम्पाउन्ड इन्ट्रेस्टको टपिकको कुरा गरिरहेछ र रेट पनि त्यही अनुसार भनिरहेछ। मतलब यहाँसम्म तिम्रो के बुझिन्छ भने यो च्याप्टरको मात्रै यसले इन्डिकेसन गरे हो, यहाँसम्म गिभन त्यो मात्रै हो। अब उसले भन्छ र will rupees 625 amount to 700 तिम्रो 29 र, अर्थात् के भन 625 एज अ एमाउन्ट 729 बन्दैछ भने आएर। अब 625 त्यसो भए के हुन्छ यहाँ प्रिन्सिपल हेर कि जेबाट तिम्रो सुरुवात भएको थियो र 729 तिम्रो एन्ड एमाउन्ट हो र that's our amount. यहाँ भनेको छ यसले एमाउन्ट, तिमीले माथिको पढेर यहाँ कम्पाउन्ड इन्ट्रेस्ट दिएर रहेछ भन्ला, फेरि ध्यान देऊ यो at what rate percent compound interest भनेको यसको मिनिङ बुझाएको यसले हो, यो टपिकको कुरा यसले हो, बुझ्छौ नि। अनि उसले भन्छ 625 एमाउन्ट्स टु रुपिस 729 हेर, अर्थात् तिम्रो प्रिन्सिपल 625 र एमाउन्ट चाहिँ 729 हो, इन्ट्रेस्ट त्यो होइन र एमाउन्ट हो त्यो, त्यहाँ भनेको छ त्यसले एमाउन्ट भनेको छ त्यहाँ, बुझ्छौ। इन 2 इयर्स भनेको टाइम दियो मजाले, केही पनि गाह्रो छैन यसमा, रेट उसले सोधिदिया हो, बुझ्छौ है। ध्यान देऊ, आधी क्वेसन पढेर यहाँसम्म मात्रै पढेर यो नबुझ कि तिमी इन्ट्रेस्ट दिइरहेछ, ठिक छ है, त्यो तिमीलाई टपिकको इन्डिकेसन हो त्यो, बुझ्छौ नि। अनि केही पनि इन्फर्मेसन दिइरहेको छैन भने this is our annual rate र एनुअल नै हालिदिने हो मजाले, बुझ्छौ है, मजाले बुझ्छौ। ल ध्यान दिएर दियो। त्यसो भए अब यहाँ अब हामी फर्स्टमा जीवन लेखौँ होइन, प्रिन्सिपल। ल हाम्रो पी के छ त यहाँ, यहाँ छ तिम्रो पी 625 हेर, अनि रुपिस पनि लेखौँ त ल, रुपिस है। ल अनि त्यसपछि एमाउन्ट हेर, एमाउन्टलाई हामी ए लेखौँ अहिले। अब यो के छ भने यहाँ तिम्रो रुपिस 729 हेर। अब उसले भन्यो टाइम हेर, यो त सजिलो छ है। अब चाहिँ यो 2 इयर्स हेर हो, उसले भन्छ रेट हेर, अब rate R is equal to what गरौँला, ठिक छ। ल अब we know that WKT, तिमीले फुल फर्म लेख्नु है एक्जाममा, यस्तो WKT लेख्न पाइँदैन नि फेरि एक्जाममा त है। ल we know that के हुन्छ भन त, एमाउन्टको फर्मुला के हुन्छ भनिदेऊ, P 1 plus R by 100 power T हेर, याद आयो। हामी गरिरहेको छौँ एनुअल हेर, किन त्यहाँ सेमी क्वार्टरली केही भनेकै छैन, केही पनि भनेन भने that is our annual rate, ठिक छ। र एनुअलै क्यालकुलेसन गर्ने भएर बुझिन्छ नि। अब ध्यान देऊ, अर अब एमाउन्ट हाम्रो के छ भने 729, अब यो कति हुन्छ भने 625, अनि यो के हुन्छ 1, यस्तो गरौँ एलसिएम लिउँ यसको 100 प्लस आर बाई 100 को पावर के हुन्छ त 2 हेर, यहाँ बुझिन्छ, भेरी क्लियर। अब फेरि होल स्क्वायर खोलाउने, यहाँ फेरि बर्बाद हुन्छ र, ठिक छ है। किनभने कहिले गर्नु हेर, यो त सर्ट क्वेसन हो र। अब 729 बाई 625 हेर, अब यो के छ भने 100 प्लस आर बाई 100 को के हुन्छ भने यो अब होल स्क्वायर हुने भयो र। अब ध्यान देऊ, यो कता कता स्क्वायर स्क्वायर बास्न आयो अरे यहाँ 625 त 25 को स्क्वायर हो, याद छ है। लेख्दै त्यसो भए यहाँनिर लेखिदियो, त्यसो भए यहाँ हेर्दै त 729 भने के हुन्छ भने यो 27 को स्क्वायर हुन्छ, नपत्याएर हैन, यन्त्रमा थिचेर हेर यही आउँछ हेर। अब 625 भने के हुन्छ भने 25 को होल स्क्वायर हेर, उता के छ भने 100 प्लस आर बाई 100 को होल स्क्वायर हेर, बुझ्छौ यहाँसम्म, भेरी क्लियर। अब यसलाई होल स्क्वायरले भइहाल्छ, अर्थात् 27 बाई 25 भने के हुन्छ त ल 100 प्लस आर बाई 100 हेर। यो के बुझ्यौ भन, यो होल स्क्वायर हो, स्क्वायर स्क्वायर गायब गर्न पाइहाल्छौ र, because everything here is positive, बुझ्छौ है। ल अब तिमी गएर क्रस मल्टिप्लाई, यो कति हुन्छ 2700, यो कति हुन्छ भने यता 2500 प्लस कति भन्छ त ल 25 आर हेर, बुझ्यौ यहाँसम्म, भेरी गुड। अब योमा यो घटाउ कति आउँछ 200 हेर, यहाँ कति छ भने 25 बाई 25, यो कति आयो आर आयो हेर, यो गर्दा आर अब कति आउँछ हेर त ल, अर अब आर कति आउँछ भन्दा 8% आयो हेर, किन भन 25ले 4 मल्टिप्लाई 100 आउँछ, 200 भनेपछि डबल हेर 8 हेर, बुझ्छौ है। Are is our 8%, अझै यहाँ लेख्नु पर्यो पर एनम हेर, के निकाल्ने भने पर एनम इयरली रेट हो यो, बुझ्छौ है। This was our solution, very simple हेर, एकदमै सामान्य छ। फेरि दोहोऱ्याउँछु म यहाँ होल स्क्वायर खोल्नु फेरि तिमीले ए स्क्वायर 2 AB B square बच्चादेखि दिए आएको भन्दै खोल्लाउ, फेरि लामो हुन्छ है त्यो, नमिल्ने त होइन, क्वाड्रेटिकपट्टि जान्छौ अरे तिमी, फेरि मिडल टर्म ब्रेक गर्दै बस्नुपर्छ आएर, त्यो गाह्रो हुन्छ अरे, सिधा सिधा यो गर, ठिक छ है। यहाँसम्म क्लियर छ, because this is question of 2 marks हेर, सानो क्वेसन हो नि त यो, बुझ्छौ है। यहाँसम्म क्लियर छ। अब केही समस्या भयो मलाई कमेन्टमा भन्नु होला, क्लियर छ है। अब मेटौँ यसलाई, ल ध्यान देऊ एकैछिन।
अब हामी जाउँ क्वेसन नम्बर 5 मा हेर। अब क्वेसन नम्बर 5 फर्स्टमा जीवन नै लेख्ने हो, जीवन। ध्यान दिएर हेर्दै अब यसले के भन्छ यहाँ त, in how many years compound amount of rupees 5000 at 10% per annum is 6050 भन्छ। यसले भन्यो के भन्छ ल कि कति वर्षमा यो 5000 को कम्पाउन्ड एमाउन्ट 6050 हुन्छ अरे 10% रेट लगाएर। अर्थात् यो त एकदम सहिलो छ सिधा सिधा। यो के हो तिम्रो त्यसो प्रिन्सिपल, त्यो के हुन्छ कम्पाउन्ड एमाउन्ट, यो के हुन्छ भने रेट पर एनम तिमीलाई भन्यो टाइम निकाल्नु। अब मलाई यो भन त तिमी लाउँछौ एनुअल कि सेमी एनुअल कि क्वार्टर भन? एनुअल लाउने, किन यहाँ काहीँ मेन्सन छ र? मेन्सन छैन र। It means this is annual system हेर। सेमी र क्वार्टरलाई भन्दै आउँछ है क्वेसनले, भनेन भने आफै बुझ्ने हो। यो के हो त एनुअल नै हो र, बुझिन्छ? ल थोरै टाइम हेर्दै अब सिद्धिहाल्यो अरे एकैछिन हो। ल ध्यान दिएर हेर्दै अब गिभनमा लगाएर त प्रिन्सिपल पी भनेको के छ भन्दा ल 5000 रुपिस लेखौँ न, रुपिस 5000 हेर, बुझ्छौ है? ल अब हामी लेखौँ तिम्रो एमाउन्ट हेर। एमाउन्टलाई हामी अहिले ए मानौँ हेर, यो कति छ त रुपिस 6050 हेर, 6050, बुझ्छौ? Very good. अब रेट हेर्देऊ, अब रेट हाम्रो आर यो कति छ भन्दा ल 10% पर एनम हेर। यहाँसम्म बुझिन्छ? उसले भन्छ टाइम कति होला, अब time T is equal to what हेर। अब we know that इक्जाममा तिमीले we know that फुल लेख्नु है। अब यहाँ हुन्छ कि फर्मुला सिम्पल छ यसको त, एकदमै भ्यालु पुटिङ एन्सर लुटिङ हो। ध्यान दिउ त ल। अब ए भने के हुन्छ भने P 1 plus R by 100 power T हेर। यहाँसम्म क्लियर छ। अब हाम्रो ए के छ त ल 6050, यो कति हुन्छ र 5000, बुझ्छौ? अब यो के हुन्छ मलाई ध्यान देऊ, यो 10 छ भने चाहिँ कति हुन्छ भन्दा यो 110 बाई 100 को पावर टी हेर। अब तिमीले भन्ला के गरे हो, ध्यान दिउ त यहाँ यो आर भनेको 10 हो र, 100 1 छ 100, 100 प्लस 10 110 बाई 100, यानि यहाँ पावर के छ भने टी छ र। एकदमै सिम्पल। अब ध्यान दिऊ है त, ध्यान दिऊ। अब यहाँनिर चाहिँ फेरि तिम्रो क्लास 12 को बिजनेस म्याथको बच्चाहरूले यहाँ लग लाउँछन् हेर। अब लग भनिन्छ, लोगारिदम भन्छ, एलओजी लग हेर, त्यो लाउँछन् उनीहरूले, ठिक छ नि? त्यो भएर तिमीहरूलाई कहिलेकाहीँ दाइ दिदीहरूले सिकायो भने लगवाला टेक्निक लाउला हेर, तर त्यो तिमीले 10 मा नगर्नु हेर, किनभने क्लास 10 को सिलेबसमा कहाँ लग छ र हेर, त्यो 11 बाट सुरु छ र, त्यो त आफ्नो जुन सिलेबसमा कन्टेन्टै छैन त्यो लगाएर हिसाब गर्दाखेरि कहिलेकाहीँ टिचरले नमान्न सक्छ त्यो मेथड। राइट हो अफकोर्स हेर, तर कुरा के हो भने तिमीलाई हायर लेभलको कुरा लिएर आएको छौ हेर, ठिक छ है? फेरि कन्फ्युजन हुन सक्छ तिमीलाई, त्यो तिमीले याद गरेको जस्तो हुन्छ किनभने तिमीले लगको पुरै प्रपर्टी बुझ्न लागि त 11 पढ्नु पर्यो हेर। अब यसो एउटा दुइटा फर्मुला घोकेर ल्याएर यहाँ लाउँछौ भने त्यसलाई मान्यता नदिन सक्छ र, बुझ्छौ है? ध्यान दियो र। मैले चेक गर्दा त म सिधै राइट दिइहाल्छु र, राइट हुनु पर्यो जेसुकै गर तिमी होइन, फरक पर्दैन, तर सबैले मान्यता नदिन सक्छन्, ध्यान दियो है यसमा। त्यहाँ हामी लग नलगाउँ हेर, हामी डाइरेक्ट गरिदिउँ हेर, ठिक छ? ल ध्यान दियो। अब केही पनि छैन र, यहाँ सिद्धिसक्यो, ध्यान दियो र एकछिन। अब यहाँ त यहाँ यस्तो गर्ने र, अब 6050 डिभाइड के गर्ने त 5000 हेर। अब यो कति आउँछ भन, यो त 1.1 हुन्छ अरे, यो कति आउँछ 1.1 को पावर टी हेर, ठिक छ? अर अब यो तिमी क्यालकुलेटरबाट निकालिएर, ठिक छ? अब यो कति आउँछ भन त ल 6050 डिभाइड 5000 हेर, यो 1.21, यो कति आयो त 1.21 इक्वल टु 1.1 को पावर टी। यो त हेर्दै थाहा भयो हेर, किन भन्दा त 11 को स्क्वायर के हो 121 हो र, भनेपछि त 1.1 को स्क्वायर के हुन्छ 1.21, सिधा सिधा आएर। अर्थात् यो त्यसो भए यसकै स्क्वायर हो। अब यसलाई के लेख्यौँ त ल 1.1 कै स्क्वायर हो, यता के छ 1.1 को पावर टी। अब तिमीलाई सर के थाहा हुन्छ यस्तो क्यालकुलेटरबाट चेक गर, ठिक छ? यदि तिमीलाई अब यस्तो यहाँ अप्ठ्यारो खालको आयो भने के गर्ने भन, फर्स्टमा तिमी 2 ट्राई गर, अनि 3 ट्राई गर, अनि 4 ट्राई गर क्यालकुलेटरमा मिलेन सपोज, अब ट्राई गर 1.5, अनि ट्राई गर 2.5, अनि ट्राई गर 3.5, ठिक छ नि? योभन्दा धेरै तिम्रो कोर्समा आउन्न र। अब सिम्पल हेर, त्यो जे पाए त्यो खालको टाइम तिमीलाई सोध्दै सोध्दैन क्या हेर, कि 1.5, 2.5, 3.5 कि 2, 3, 4 हेर, बुझ्छौ है? यति भए पुगिहाल्छ, यही हो एन्सर टाइमको। योभन्दा अरू कस्तो कस्तो उटपटाङ खालको टाइम आउन्न तिमीलाई यहाँ, बुझिरहेको यो, ठिक छ है? नत्र फेरि लग चाहिन्छ कि फेरि हामीलाई जस्तो पाए त्यस्तै भयो भने, ठिक छ? ल अर अब बेस सेम छ भने पावर इक्वेट गरेर टी भनेको के हुन्छ 2 हेर, बुझिहाल्छौ है? इयरमा आउँछ अरे यो, बुझ्छौ? भेरी क्लियर हेर, दामी छ यो हेर त, सिम्पल छ है। ल काहीँ केही समस्या मलाई कमेन्ट गरिदेऊ हेर, ठिक छ? यहाँसम्म this is so clear, यहाँसम्म ठिक छ है। ल यसरी हामीले अब के गर्यौँ भन्दा ल 5वटा के गर्यौँ भन भेरी सर्ट क्वेसन गर्यौँ भन, this were very sweet and short concept हेर, ठिक छ है? सानो सानो थियो। अब हामी बिस्तारै बेसिकवाला लङ क्वेसन जान्छौँ, त्यसलाई 2-3 लेक्चर लगाइहाल्छ हेर। अनि हामी जान्छौँ एक्स्ट्रा अर्डिनरी लङ क्वेसन हेर, लङ आउँछ यसो 5-5 मार्क्स आएर आउँछ, दामी खालको क्वेसन हेर।
एउटै क्वेसनले तिम्रो पुरै दिमाग हल्लाउने खालको क्वेसन आउँछ यसबाट। दामी दामी क्वेसन छ यसमा है, इन्स्टलमेन्टवाला पनि छ यसमा, धेरै खतरा खतरा छन्। म त्यो सबै गरिदिन्छु बिस्तारै बिस्तारै हेर, ठिक छ। अब आफ्नो टाइमको भरपुर युज गर है त। Stay happy, healthy and productive. सबैलाई नमस्कार,